भएको छ। एकछिन ढिलो भएकोमा क्षमा चाहन्छु।
हजुर गुरु, दर्शन गुरु।
हजुर, राधेश्याम, राधे राधे, सबैलाई राधे राधे।
राधे राधे गुरु।
यो माइक के भयो, एकछिन कामै गरेन माइकले।
गुरुको ल्यापटप डेस्कटपबाट हो गुरु?
होइन, अहिले मोबाइलबाट म बाहिर यता आएको भएर चाहिँ मोबाइलबाट गरिरहेको छु। अनि एक्कासी यो साउन्ड नै सुनिन छोड्यो कि के अरे, मेरोमा माइकको अप्सनै आएन।
डेस्कटप ल्यापटपबाट गर्दा चाहिँ बेला बेला यस्तो हुन्थ्यो, मोबाइलबाट त नहुनुपर्ने।
मोबाइलबाट पनि खै को अप्सन नै हरायो। अनि के ढिलो थियो, ठिक छ। अनि आज हिजो भन्दा केही साथीहरू आउनु भएको छैन,
हस् गुरु, जे भए पनि भयो, अब सुरु गरौँ गुरु क्लास।
केही साथीहरू आउनु भएको रहेछ आज, 10-12 जना चाहिँ आउनु भएको छ, ठिकै छ। हामी अहिले 33-34 जना छौँ। अनि हिजो हामीले अध्ययन गरेको कुराहरूमा तपाईँहरूलाई कतिको कन्फ्युजन छ, के छ?
हिजोको गुरु खासै कन्फ्युजन छैन।
म त हिजो बल्ल काठमाडौँ आइपुगेँ, यात्रामा थिएँ म हिजो त।
ए
मेरो महिना 15 दिन यात्रै हुन्छ, आज काठमाडौँ आइपुगेँ फेरि।
हजुर त हेर्दाखेरि त ज्योतिषी जस्तो देखिनुहुन्छ नि सीतारामजी।
म ज्योतिष होइन, म सिकारु हो। म खास भन्यो भने म प्रोफेसनली म वास्तु हेर्छु।
ए हो।
वास्तुमा चाहिँ अझ हेटौँडाबाट आएको। वास्तुको लागि चाहिँ म हिँडिरहेको छु, प्रायः बाहिर बाहिर नै हुन्छ, काठमाडौँभन्दा धेरै बाहिर जस्तै हुन्छ मेरो क्लाइन्टहरू।
मैले टिकटकमा देखेँ जस्तो लागेर क्या हजुरलाई।
देखियो होला।
हामी बुटोलको एउटा वास्तु गर्दाखेरि सँगै थियौँ, मैले टिकटक बनाएको थिएँ, त्यसमा हुनुहुन्थ्यो होला।
ए होला होला।
हाम्रो जम्का भेट भइरहन्छ बेला बेलामा।
मेरो सबै समय वास्तुमै बिताउँछु।
ए
हामीले अब आज हिजोको कन्टेन्टलाई, हिजोको कुरालाई थोरै रिभिजन गरौँ होइन। यो राजा र मन्त्री कसरी चुन्ने भन्ने विषयमा हजुरहरूले यसमा चाहिँ ढुक्क हुनुहुन्छ? हजुरहरूले केही कन्फ्युजन त छैन यसमा?
त्यसमा त खासै छैन गुरु।
त्यसमा त छैन।
हुनलाई अब यो राजा र मन्त्रीको विषयमा हामीले नपढेको भए पनि खासै त्यति धेरै फरक त पर्थेन। कहिलेकाहीँ के हुन्छ भने हामीले पात्रो अलिअलि ज्योतिष पढ्न थालिसके पछाडि पात्रोमा भएका कुराहरूलाई पनि हामीले, साधारण कुरालाई पनि हामीले थाहा पाएनौँ भने अनि फेरि भोलि कुनै व्यक्तिले हामीलाई क्रस क्वेसन गर्दाखेरि बाटोमा हिँड्दाखेरि सोध्यो भने त्यतिखेर अल्ल मल्ल होइन्छ। अनि आफूलाई चाहिँ म बडो मै ज्योतिष हुँ भनेर हिँड्ने, फेरि एउटा सामान्य पात्रमा भएको कुरा पनि हामीलाई थाहा नहुने हुँदाखेरि चाहिँ समस्या हुन्छ। म अलि पहिला पहिला अहिले केही समय अगाडिसम्म चाहिँ मलाई एकदम धेरै यस्तो क्रस क्वेसनहरू आउँथ्यो। त्यही च्यालेन्जले पनि मलाई चाहिँ अब सिक्ने मौका धेरै पाएँ मैले। अब नजानेका कुराहरू सिक्न थालेँ, खोज्न थालेँ, रिसर्च गर्न थालेँ। ज्योतिष त जति पढे पनि कहिले पनि पुरा हुँदैन। ज्योतिषमा कोहीले म विद्वान हुँ भन्छ भने त्यो चाहिँ ज्योतिष होइन भन्छु म, मैले मात्रै होइन, धेरै गुरुहरूले पनि भन्नुहुन्छ। किनभने ज्योतिष यस्तो विषय हो, यो पढेर विद्वान कहिल्यै भइँदैन, यसमा विद्वता हासिल गर्न कहिल्यै सकिँदैन। गुरुजी हजुरले म्युट गरिदिनु पर्यो, डिस्टर्ब आयो भन्दै हुन्छ साथीहरूले। त्यस कारणले गर्दाखेरि हामीले सामान्य कुराहरू पनि हामीले यसमा भएका, यो पञ्चाङ्गमा भएका, अगाडि कभर पृष्ठमा भएका, कभर पेजमा भएका कुराहरूलाई पनि हामीले जान्यो भने हामीलाई यसले पनि धेरै कुराहरू भनिरहेको हुन्छ। आजसम्म हामीलाई थाहा नभएका कुरा पनि हामीले यसबाट थाहा पाउन मौका पायौँ। अब राजा र मन्त्रीको विषयमा फेरि एकपटक भन्छु मैले, चैत्र शुक्ल पक्षको प्रतिपदाको दिन जुन बार पर्छ त्यो बार स्वामी चाहिँ अब आउने आगामी वर्षको राजा हुन्छ है। त्यस पछाडि आगामी वर्षको नयाँ वर्षको 1 गते, आउने वर्षको 1 गतेका दिन जुन बार पर्छ त्यो बारको स्वामी मन्त्री हुन्छ।
अब यहाँ बारको स्वामी भन्दै गर्दा मेरो आवाज क्लियर छ?
हजुर क्लियर छ।
अब यहाँनिर बारको स्वामी भन्दै गर्दा हामीले पहिला बारको स्वामी पनि थाहा पाउनु पर्यो हैन? अब बारको स्वामी थाहा पाउनको लागि सबैभन्दा सजिलो आइतबारको स्वामी सूर्य, सोमबारको स्वामी चन्द्रमा, मङ्गलबारको स्वामी मङ्गल अथवा भौम, बुधबारको स्वामी बुध ग्रह, अनि बिहिबारको स्वामी बृहस्पति अथवा गुरु, गुरु र बृहस्पति भनेको एउटै है। त्यसपछि शुक्रबारको स्वामी शुक्र, त्यसपछि शनिबारको स्वामी शनि। राहु र केतुलाई चाहिँ बारमा इन्क्लुड गरिएको छैन, लिएको छैन है त। राहु र केतुलाई छाया ग्रह मानिएको भएर यसमा चाहिँ ल्याइएको छैन। हामीले चाहिँ प्रेडिक्सनको लेभलमा माथि गयो भने चाहिँ राहु र केतुको विषयमा पनि हामीले पढ्नुपर्छ। र विशेष गरी राहु र केतुलाई चाहिँ कुनै राशि दिएको छैन भनिन्छ र राहु र केतु जहाँ बस्यो त्यही भावको अथवा त्यही राशिको फल दिन्छन् पनि भनिन्छ। त्यस कारण राहु र केतुलाई लिएको छैन। अब यति सात बारका सातवटा स्वामी बुझ्नुभयो भने कुन बार कसको पूजा गर्ने भन्ने पनि हामीलाई यसैबाट थाहा हुन्छ। यहाँ प्रश्न गर्नुभएको थियो, मैले त्यही भएर यसलाई रिपिट गरेँ है। के अरे हाम्रो राजा र मन्त्री कसरी छान्ने भन्ने विषयमा चाहिँ अब कन्फर्म भयो नि?
हजुर हजुर।
ल, त्यस पछाडि अब अरू हामीले 60वटा संवत्सर हुन्छ। 60वटा संवत्सर मध्येमा अहिले हाम्रो संवत्सर चाहिँ 53औं संवत्सर चलेको छ। 2082 सालमा 53औं नम्बरको संवत्सर भनेको नाम संवत्सर हो अहिले जुन हामी छौँ। अब चाहिँ चैत्र पछाडि अब चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिपछि चाहिँ संवत्सर पनि परिवर्तन हुन्छ। र विशेष गरी हाम्रो यताको नियमअनुसार, सामान्य नियमअनुसार चाहिँ आगामी नयाँ वर्षदेखि नै संवत्सर परिवर्तन हुन्छ भनिन्छ। तर विशेष गरी ज्योतिषीय नियमअनुसार चाहिँ चैत्र शुक्ल पक्षको प्रतिपदाका दिनदेखि नै संवत्सर पनि परिवर्तन हुन्छ। अब आउने संवत्सर चाहिँ रौद्र नाम संवत्सर हुन् र अघिल्लो वर्षको संवत्सर चाहिँ कार्मिक नाम संवत्सर थिए र त्योभन्दा अगाडिको वर्षको चाहिँ पिङ्गल नाम संवत्सर थिए। यसै गरी संवत्सरहरू हुन्छ नि। 60वटा संवत्सर पुरा भइसकेपछि, एउटा साइकल पुरा भएपछि फेरि नयाँ संवत्सर सुरु हुन्छ। यो संवत्सरका विषयमा पनि हामीले थाहा पाइरहनुपर्छ। विशेष गरी संवत्सर भनेको हामीले यसलाई चाहिँ वैदिक कार्यहरूको लागि चाहिँ हामीले बढी प्रयोग गर्छौँ। संवत्सर भनेको विशेष गरी समय हो, वर्ष, ज्योतिषीय वर्ष। यसलाई बृहस्पतिको गतिका आधारमा यसलाई यो संवत्सर निकालिन्छ कि यसको क्यालकुलेसन गरिन्छ। एउटा राशिमा बृहस्पति एक वर्ष बसिरहने भएर बृहस्पतिको आधारमा चाहिँ यसको मापन गरिन्छ संवत्सरको। हाम्रो वैदिक कार्यहरूको लागि विशेष गरी संवत्सर प्रयोगमा आउँछ। त्यस पछाडि अर्को मैले हजुरहरूलाई के भनेको थिएँ, शालिवाहनीय शाक्य भन्ने पनि बुझिसक्नु भएको छ, यसमा पनि मैले केही धेरै भन्नु परेन। बाँकी नेपाल संवत्‌को विषयमा पनि नेपालमा विशेष गरी काठमाडौँ क्षेत्रमा र अहिले 2080 सालदेखि चाहिँ नेपाल अधिराज्यभरि सरकारी कामकाजहरूमा पनि प्रयोग गरिने गरी चाहिँ नेपाल संवत्‌लाई पनि लिएको छ। र शक संवत् भनेको विशेष गरी वैदिक क्यालेन्डर अथवा वैदिक कार्यहरूको लागि विशेष गरी भारतमा यसलाई बढी प्रयोग गरिन्छ। नेपालमा नेपाल संवत् प्रयोग गरे जस्तै भारतमा चाहिँ शक संवत्‌लाई बढी प्रधानता दिएको छ। त्यसपछि हिजो अस्ति हो सायद मलाई एकजनाले सोधिरहनु भएको थियो सूर्य सिद्धान्त र यो के भन्छन् दिक सिद्धान्तको विषयमा। यी चाहिँ गणनाका छुट्टै छुट्टै नियम हुन्। सूर्य सिद्धान्त भनेको हाम्रो वैदिक परम्परादेखि
हजुर गुरु, मैले सोधेको थिएँ त्यो विषयमा।
हजुर हो, सूर्य सिद्धान्त भनेको हाम्रो वैदिक कालदेखि तपाईँको सृष्टिको उत्पत्ति भएदेखि त्यो सम्पूर्ण जस्तो हामीले अस्ति पढेको थियौँ, यहाँनिर सृष्टि गताब्दा भनेर छ। त्यो सृष्टि ब्रह्माजीले रचना गरिसकेर आजसम्म आइपुग्दाखेरि यो सृष्टिको आयुका आधारमा क्यालकुलेसन गरेर निकालिन्छ। सूर्य सिद्धान्त प्राचीन पद्धति हो। यसमा विशेष गरी अनुमान, यो होला भन्ने अनुमानलाई प्रधानता दिएको छ यो सूर्य सिद्धान्त चाहिँ। अनि दृक सिद्धान्त भनेको आधुनिक विज्ञान हो। अहिले जस्तो नासाले पनि दृक सिद्धान्तलाई फलो गर्छ हैन। नासा जस्तै यस्तै आधुनिक विज्ञान ज्योतिर्विदहरूले पछि अनुसन्धान गरेर चाहिँ दृक सिद्धान्त नयाँ अयनांश निकाल्नुभयो। यसको चाहिँ स्पष्ट यहाँबाट हेर्दाखेरि जे देखिन्छ ठ्याक्कै त्यही हो भन्ने खालको यसले चाहिँ सङ्केत गर्छ। यसले चाहिँ सूर्य सिद्धान्तले जहिले पनि एभरेजमा कुरा गर्छ भने यसले चाहिँ के गर्छ, एकदमै निश्चित फ्याक्ट, एकदमै यो चिज हो भनेपछि हो, फ्याक्चुअल, त्यसमा आधारित छ दृक सिद्धान्त चाहिँ। अब यसका धेरै छन्, अब हामी धेरै परिभाषा अहिले दृक सिद्धान्त र सूर्य सिद्धान्तमा मात्रै अड्किएर बस्न भएन। जे होस्, हामीले अहिले विशेष गरी देश विदेशमा अथवा नेपालभन्दा बाहिर चाहिँ बढी दृक सिद्धान्त नै बढी प्रयोगमा आउँछ। सबैभन्दा बढी प्रयोगमा आउने चाहिँ दृक सिद्धान्त हो भने नेपालमा चाहिँ अहिले सूर्य सिद्धान्तलाई नै बढी प्रधानता दिएको छ। हामीसँग भएको पञ्चाङ्गहरू सबै अहिले लगभग लगभग सूर्य सिद्धान्तमै प्रकाशित भइरहेको छ र बिचमा चाहिँ अर्कै सिद्धान्त ल्याउने भन्ने कुरा चलिरहँदाखेरि बिचमा विवाद भएर अनि पञ्चाङ्ग पनि ढिलो प्रकाशित भयो। होइन, यसमा पनि केतकी सिद्धान्त काङ्ग्रेस
हजुर गुरु, यो फेरि अपडेट हुने जस्तो कुरा पनि आएको थियो है गुरु, यसमा पञ्चाङ्ग समितिले।
यसपालि चाहिँ त्यो अपडेट गर्नलाई अलिकति गाह्रो भएर पञ्चाङ्ग प्रकाशन गर्न धेरै ढिलो हुने भएको भएर चाहिँ यस वर्ष चाहिँ त्यसलाई ल्याइएन, सायद अब अर्को वर्ष चाहिँ आउँछ। अब मैले के भन्छु भने दृक सिद्धान्त चाहिँ अहिलेको हाम्रो मोडर्न एस्ट्रोलोजीको लागि चाहिँ एकदमै प्रमुख सिद्धान्त भन्नुपर्छ हामीले।
ए हजुर।
तर फेरि यो भन्दै गर्दा हामीले सूर्य सिद्धान्तलाई मान्नुहुन्न भनेको होइन, तर कहिलेकाहीँ क्यालकुलेसन गर्दाखेरि हामी सूर्य सिद्धान्तमा हाम्रा पञ्चाङ्गहरू भएको भएर तपाईँले ख्याल गर्नुभएको होला, तपाईँको जन्म कुण्डलीमा भएको नाम अक्षर र तपाईँले अहिले प्रयोग गरिने कुनै पनि सफ्टवेयरबाट नाम निकाल्नुभयो भने तपाईँको नाम अक्षर नै फरक पर्न सक्छ, पनि फरक परेको हुन्छ होइन। त्यो किन भयो भन्दा यो यसको गणना गर्ने तरिका केही तलमाथि छ, जस कारणले गर्दाखेरि यसले चाहिँ अलिकति तलमाथि 29 डिग्रीको तपाईँको कुनै लग्न जस्तै कर्कट लग्न 29 डिग्रीको छ भने दृक सिद्धान्तबाट हेर्नुभयो भने त्यो सिंह लग्न पनि देखाइदिन सक्छ।
त्यो
त्यसरी चाहिँ अब हामीले हजुर
झगडा अझै मिलिसकेका छैन। अस्ति 2 गते नि पञ्चाङ्ग निर्णायक समितिको सबै पदाधिकारी आउनु भएको थियो, आचार्य लक्ष्मण पन्थी आउनु सबैजना हुनुहुन्थ्यो। अझै मिलिसकेका छैन त्यो झगडा त्यस्तै छ। अनि इन्डियाबाट
अब त्यही त नि, नेपालमा सूर्य सिद्धान्त नै कायम गर्नुपर्छ भन्ने कुरा छ। अनि कतिपयले फेरि होइन दृक सिद्धान्त अन्य सिद्धान्तलाई पनि हामीले मान्यता दिनुपर्छ भन्ने भएको भएर यो चाहिँ विवाद नै छ किन अब कहिले सुल्झिन्छ
विवाद, पञ्चाङ्ग निर्णायक समितिमा पनि विवाद टुङ्गिएको छैन।
छैन।
अस्ति एउटा कार्यक्रममा प्रायः हामी सँगै थियौँ, त्यो महासभा ज्योतिष परिषदको महासभामा पनि त्यो कुरो उठेको थियो।
हजुर,
अनि त्यो टुङ्गिएको
विवाद भयो।
अब हामीले हिजो पढेका विषयवस्तुमा नबुझेको, नजानेको अथवा कन्फ्युज भएको कुनै पनि कुरा छैन होइन त? नयाँ विषयवस्तुतिर प्रवेश गरौँ।
हुन्छ, अगाडि बढौँ।
ल, म यहाँ चाहिँ पञ्चाङ्ग निकाल्दैछु है त।
हुन्छ हुन्छ गुरु, क्लासलाई अलिकति फास्ट अगाडि लानुपर्छ किनभने टाइम धेरै छैन, 7-8 दिनमा कति नै सिकिन्छ र।
विज्ञापन आएर समस्या पार्छ कि।
साह्रै ढिलो जाने विज्ञापन फेरि। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर गुरु, सुनिँदैछ।
सुनिन्छ गुरुजी, सुनिन्छ।
अब हामीले पञ्चाङ्गको पहिलो पृष्ठ हामीले हेरिसके पछाडि हामीले चाहिँ पञ्चाङ्गमा भएको दोष भित्रपट्टिको पृष्ठ हेरौँ। यो पनि महत्त्वपूर्ण छ। यहाँ दोस्रो पृष्ठमा यहाँ सम्पादकीय छ। सम्पादकीयमा पनि केही हामीलाई पर्ने कुराहरू लेखेको छ। जसै गरी यहाँ के लेखेको छ भने 2081 सालसम्म सिद्धान्तीय गणना पद्धति अनुसार स्पष्ट ग्रह साधना र ग्रह लाघव्य सूत्र अनुसारको गणना गरी पञ्चाङ्ग तयार गर्ने गरिएको छ भनेको अघि मैले भने जस्तै सूर्य सिद्धान्तमा आधारित पञ्चाङ्ग यो तयार भएको हो लेखेको छ। फेरि पञ्चाङ्ग निर्णायक समितिको स्वीकृति शुभकामना छ। यसलाई पनि हामीले सामान्यतया यो सूचित गर्नुपर्छ। यहाँनिर त पात्रो हेर्ने तरिका, सूचना अनि अवकडा चक्र, सफल सबै कुराहरू हामीलाई जे जे चाहिन्छ हामीले फर्काउनुभन्दा पहिला विषय सूची हेऱ्यौँ भने चाहिँ हामीलाई यहाँबाट हेर्न सजिलो हुन्छ। विषय सूचीबाट जाँदाखेरि चाहिँ अब हामीले यहाँनिर सूचना दिएको छ है। सबभन्दा हामीले यहाँनिर यो सूचनालाई एकदम स्पष्ट लेखिदिएको छ यहाँ। यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। यो सूचनाहरू पञ्चाङ्ग निर्णायक समितिको सूचनाहरू, विकास समितिको सूचना, यहाँ चाहिँ के लेखेको छ भने पञ्चाङ्गमा समावेश भएका विषयवस्तुमध्ये पञ्चाङ्ग घडीपला, घण्टा मिनेट, चाडपर्वहरू, विवाह, व्रतबन्ध मुहुर्तहरू, सङ्क्रान्ति फल, आय व्यय, विषुवत फल, लग्न फल, वर बधु मेला सारेणी, प्रथम लग्न सारेणी लगायत सबै कुराहरू यहाँ दिएको छ। यी त्यहीबाट निर्णय भएर पञ्चाङ्ग निर्णायक समितिबाट निर्णय भएर ल्याइएको हो। अब यहाँ तल के दिएको छ भने यो सबभन्दा तलपट्टि अनुरोध लेखेको छ। हेर्नु त, क ख ग घ भनेर लेखेको छ। यसमा चाहिँ गुरु शुक्रको बाल्य, वार्धक्य, अस्त, विश्वघस्र पक्ष लगायत मलमास, क्षयमास आदिका कुराहरू लेखेको छ। हामीले चाहिँ के गर्छौँ भने विवाह पञ्चमीको दिन अथवा पर्यो भनेर गर्नु पर्दैन, दसैँको टिकाको दिन अथवा त्यस्ता महत्त्वपूर्ण दिनहरू हुन्छन्, ती दिनहरूमा चाहिँ हामीले सायद नहेराइकन पनि विवाह गर्न सकिन्छ भन्ने खालका कुराहरू हामीले गरेका हुन्छौँ। चाहिँ विवाह पञ्चमी, अक्षय तृतीया आदिका शुभ दिनमा विवाह, व्रतबन्ध आदिको शुभ सायद पञ्चाङ्ग दिन परे नपरेमा शुभ कार्य नगर्ने र नगराउने लेखेको छ। तर हाम्रो गाउँ चलन के छ त भने यो दिन त हामीले सायद हेर्नु पर्दैन, यो दिन गराइदिए हुन्छ, श्री पञ्चमी पर्यो भनेर अनि हामीले विवाह पनि गराइदिने, व्रतबन्ध पनि गराइदिने, होइन, महत्त्वपूर्ण कार्यहरू हामीले गराइदिने गरिन्छ। यदि त्यो परेको छ भने त ठिकै छ, तर सायद परेको छैन भने श्री पञ्चमी विवाह पञ्चमी भन्दैमा त्यस दिन चाहिँ विवाह गर्नु शुभ हुन्छ भन्न चाहिँ सकिँदैन है। यस विषयमा पनि यहाँ स्पष्ट ढङ्गले लेखिदिएको छ। त्यसकारण तपाईँहरू पनि यस विषयमा चाहिँ ढुक्क हुनुपर्छ। भोलिका दिनमा तपाईँहरूको घरमा कसैको व्रतबन्ध पर्यो, कसैको विवाह पर्यो भने कुनै पण्डितजीले केही हुँदैन, श्री पञ्चमीको दिन परेको छ, विवाह पञ्चमीको दिन परेको छ भनेर विवाह गराइदिन खोज्नुभयो, व्रतबन्ध गराइदिन खोज्नुभयो भने त्यस अवस्थामा पनि यस विषयमा गयो भने तपाईँले त्यहाँनिर एकछिन भए पनि उहाँहरूलाई चाहिँ सतर्क गराउन सक्नुहुन्छ अथवा उहाँहरूले गलत निर्णयबाट चाहिँ यसलाई पञ्चाङ्ग निर्णय समितिको अनुरोध भनेर लेखेको यसमा हेर्नुहोला। त्यस पछाडि यहाँ पात्रो हेर्दा ध्यान दिनुपर्ने कुराहरू भनेछ। यहाँ चाहिँ हाम्रो निकाल्दाखेरि सूर्योदय साधन गर्दा इष्ट निकालिएको छ, कहाँबाट यसको सूर्योदय लिएको छ भनेर यहाँ भनिएको छ होइन। हाम्रो गौरीशङ्कर हिमाललाई चाहिँ अक्षांश मानेर हामीले यसमा गणना गरिएको हुन्छ लेखेको छ।
पूर्वका लागि गौरीशङ्करदेखि विराटनगरको फरक भनेको छ। गौरीशङ्कर हिमाललाई नै मानेर राखेको छ। यो चाहिँ अब यो भएपछि यो बच्चाको नामाकरण गर्दाखेरि अनि लग्न साधन गर्दा कुण्डलीहरू बनाउँदाखेरि चाहिँ हामीलाई आवश्यक पर्छ। तपाईँले आफ्नो पात्रमा हेर्नुहोला। अब यहाँनिर चाहिँ अथा बकहडा चक्र सहितम वरवधु मेलाप चक्रम भनेर लेखेको छ। तपाईँ पेजमा छ हेर्नु त, सूर्य पञ्चाङ्गको 3 नम्बर पेजमा छ। भेटाउनु भयो?
हजुर गुरु।
यो विशेष गरी हामीलाई कुनै पनि बच्चाको कुनै पनि जातकको नामबाट कुन नक्षत्र कुन राशि आउँछ भनेर थाहा पाउनका लागि चाहिँ विशेष गरी हामी वधु मेलाप चक्रम अथवा चक्र भनेको यसमा चाहिँ तपाईँको लागि सबै चिज चाहिने नक्षत्र हैन, राशि, गण, नाडी, आसन, विभिन्न कुराहरू विवाहको लागि पनि हामीलाई आवश्यक पर्छ। नामकरण संस्कार गर्दाखेरि पनि यो आवश्यक पर्छ। यो कुरालाई पनि हामीले विशेष ख्याल गर्नुपर्छ। यहाँनिर हेर्नु त, सुरुमा चरणागत नामाक्षर लेखेको छ। त्यसो गएर हेऱ्यो भने चुचे चोला, लिलु लेलो, ऐ उए लेखेको छ। त्यसको तलपट्टि नक्षत्र, राशि, राशि स्वामी लेखेको छ। यो चाहिँ विशेष हामीले जान्नुपर्छ है। हामीले सबभन्दा हामीले याद गर्नुपर्ने, हामीले जान्नै पर्ने, सिक्नै पर्ने भनेको यो नक्षत्र र नक्षत्रमा भएका यी चरणहरू, यी नाम अक्षरहरू। यो कुनै पनि जातकको नामको अक्षरबाट तपाईँले उसको राशि, उसको नक्षत्र पत्ता लगाउन सक्नुहुन्छ। र भोलिका दिनमा हामीले नक्षत्रहरू पढ्दै गर्दा सामान्य रूपमा हामीले नक्षत्रका विषयमा पनि हामीले जानकारी लियो। अश्विनी नक्षत्रको मान्छे कस्तो हुन्छ अथवा कोही व्यक्तिको नाम चाहिँ चेतराज, त्यो व्यक्ति चाहिँ कस्तो खालको प्रकृतिको हुन्छ भनेर तपाईँले यहाँ चेतराज भनेको अश्विनी, ए चेतराज भनेको त अश्विनी नक्षत्र पर्दो रहेछ, मेष राशिको रहेछ भनेर पनि तपाईँले यहीँबाट पनि फलादेश गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले पहिला नक्षत्रहरू जान्नु पर्यो। 28वटा नक्षत्र छन् हैन, अभिजित गरेर 28वटा छन्। विशेष गरी हामीले 27वटा नक्षत्रले हामीले काम गरिएको छ पञ्चाङ्ग निर्णय समितिले। अब हामीले सुरुको नक्षत्र भनेको अश्विनी, भरणी, दोस्रो नक्षत्र भरणी, तेस्रो कृत्तिका, चौथो रोहिणी, पाँचौँ मृगशिरा, यसै गरी यहाँ नक्षत्र छ 27वटा, अब 28वटा। यो चाहिँ विशेष गुण मिलान गर्ने बेलामा र कि मिलेर नाडी मिल्यो कि नाडी जुध्यो कि यस विषयमा हेर्नका लागि यसलाई प्रयोग गर्छौँ। ल यहाँ कसैको एकजना नाम के अरे नामाक्षर भन्नु त।
घ।
तेज, तुला राशि तेज।
के नाम भन्नुभयो? तेज भन्नुभयो है।
हजुर।
ल को हामीले के भएको व्यक्तिको राशि र नक्षत्र कुन पर्यो भनेर हेरौँ।
विशाखा नक्षत्र पर्यो, राशि तुला पर्यो।
विशाखा नक्षत्र पर्यो, तुला राशि पर्यो। अब यहाँनिर यो मेरो अलिकति धमिलो छ, तपाईँले आफ्नो पञ्चाङ्गमा पनि हेर्न सक्नुहुन्छ। यहाँ तुला 3 अनि वृश्चिक 1 भनेर दिएको छ, यो पनि हामीले जान्नुपर्छ। यतापट्टि कन्या 2 तुला 2 भनेर दिएको छ, यता सिंह 1 कन्या 3 भनेर पनि दिएको छ, यो पनि हामीले जान्नुपर्छ है। जसै गरी अब यहाँ विशाखा नक्षत्र तुला 3 दिएको भनेको के हो त भन्दा विशाखा नक्षत्रमा यो 3वटा पाउ ती तु ते सम्मको पाउ भनेको तुला राशिमा पर्छ भने त्यसपछि तो भनेको नाम कसैको नाम तोयनाथ रहेछ भने त्यो मान्छेको राशि चाहिँ वृश्चिक हुन्छ, नक्षत्र चाहिँ विशाखा हुन्छ भनेको।
यसमा कुरो बुझ्नुभयो है। अब हामीले तेज नाम गरेको व्यक्ति जातकको लागि एउटा, अब कन्याको नाम भन्नु त कुनै एउटा अनुमानित घबाट आउनु,
घबाट आउँछ। घ। हजुर।
छ भनेको मिथुन राशि, आरद्रा नक्षत्र। अब आरद्रा नक्षत्र र विशाखा नक्षत्रको जोडी मिल्छ कि मिल्दैन अथवा विवाह गराउनु हुन्छ कि हुँदैन भनेर हामीले यहाँबाट हेरौँ। आरद्रा नक्षत्रको स्वामी चाहिँ के अरे राशि स्वामी चाहिँ मिथुन भए, मिथुन राशि भए, मिथुन राशि स्वामी चाहिँ बुध भए, त्यसपछि वर्ण शूद्र भयो, अनि वश्य चाहिँ दुई पद भयो, योनि श्वान भयो कुकुर हैन, वैर योनि मृग भयो, गण नर भयो, नाडी आद्य, आसन सर्प। अब यसको लागि चाहिँ हामीले फेरि यता हेरौँ विशाखा नक्षत्रको तेज नाम गरेको जातकको लागि चाहिँ कन्या हामीले हेर्दा के अरे यो जातकको वरवधु मिलान गर्दाखेरि तुला राशि भयो विशाखा नक्षत्र, अनि राशि स्वामी शुक्र, त्यस पछाडि शूद्र वर्ण, दुई पद वश्य अनि व्याघ्र, अनि अनि गौ। अनि यतापट्टि कुन आरद्रामा कुन थियो? नर। कुन गण छ? देवगण, सरी राक्षस गण। अब देव र राक्षसको विवाह नर र राक्षसको विवाह भयो भने के होला त घरबार?
चौपट।
यसरी चाहिँ हामीले यहाँनिर गण मिलाउँदाखेरि चाहिँ देव र नर भयो भने ठिकै हुन्छ, तर नर र राक्षस भयो भने चाहिँ यो राम्रो हुँदैन भन्न सकिन्छ।
झगडै झगडा।
नर भएको पीडित भन्न सकिन्छ हैन। देव राक्षस भयो भने पनि झगडा हुन्छ, देवता राक्षस कहिले पनि मिल्दैन हैन। देव देव अथवा नर नर राक्षस राक्षस गण भयो भने चाहिँ फेरि अत्यन्तै शुभ हुन्छ भनिएको छ। यसरी अनि फेरि नाडी जुदा हामीले पट्टि नाडी विशाखा नक्षत्रको नाडी अन्त्य नाडी छ, अनि आर्द्रा नक्षत्रको नाडी चाहिँ आद्य नाडी छ। आद्य नाडी र अन्त्य नाडी चाहिँ मिल्यो, नाडी जुत्नु हुँदैन भन्छ। त्यस पछाडि आसन चाहिँ यो आसनले त्यति धेरै फरक पार्दैन, हामीले यति कुरा भने मिल्छ। अब यसमा हामी गरुडादि लेखेको यहाँबाट पनि हामीले अनि फेरि नामाक्षर शत्रु वर्ग पर्छ कि पर्दैन वर्ग पनि मिलाउनु पर्छ। विशेष गरी अ ओ को लागि चाहिँ कुन वर्ग हो भने अघि हामीले आएकोमा तेज तबाट हामीले नाम जुराउँदाखेरि तबाट नाम जुराउँदाखेरि तको लागि वर्ग भयो, शत्रु वर्ग भनेको गरुड भयो। अब अघि हामीले हेरेको थियौँ घ भयो अनि मुसक भयो भनेपछि गरुड वर्ग पनि मिल्यो, तर कहाँनिर मिलेन? गण चाहिँ मिलेन, देव र के अरे सरी नर र राक्षस गण भयो। यसै गरी तपाईँले अरू पनि नाम दिएर नाम अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ है। ल यसमा अब एउटा नाम मैले यताबाट भन्छु अनि तपाईँले मिलाउनु है त। एउटा केटाको नाम चाहिँ नारायण, केटीको नाम चाहिँ पुष्पा। ल मिलाउनुहोस् त, मिल्छ कि मिल्दैन?
आवाज सुन्दै हुनुहुन्छ?
गढ चाहिँ दुइटैको के देवगढै आयो, तर मिल्छ होला।
हजुर, अरू पनि मिलाउनु, अरू पनि हेरौँ त। गढ चाहिँ देवगढ आयो, अनि नाडी
आद्य र मध्य।
एउटा आद्य छ, अर्कोको मध्य छ।
नाडी होला कि।
नाडी पनि मिल्यो।
मिल्यो।
यसमा चाहिँ छाराष्टक भन्छन् नि एउटा चाहिँ।
त्यो पनि मिलाउनु पर्छ त्यो।